सम्पूर्णलाई नमस्कार। म डाक्टर अरुण खनाल, भेटनरी अफिसर। हजुरहरू सम्पूर्णलाई हाम्रो यो युट्युब च्यानल नेपाल भेटनरी एजुकेसनमा स्वागत छ। आजको यस भिडियोमा एसपीएस र टिबिटीको बारेमा हामीले चर्चा गर्नेछौँ। सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्स र technical barrier to trade. Sanitary and phytosanitary, sanitary related to animal and animal product and phytosanitary भनेको चाहिँ तपाईँको प्लान्टसँग रिलेटेड टर्म हो। यो बुझ्नुभन्दा अगाडि हामीले थोरै यसको भूमिकालाई चाहिँ अगाडि सार्दाखेरि अझ उपयुक्त हुने हुन्छ। जस्तो हामीले कुनै पनि खानेकुराको गुणस्तरीयता अथवा स्वच्छतालाई हामीले जहिले पनि ख्याल गरिरहेका हुन्छौँ। हामीले केही कुरा खानुभन्दा पहिला त्यसले हाम्रो स्वास्थ्यमा के असर पार्छ भन्ने कुरालाई अध्ययन गरेका हुन्छौँ अथवा बुझेका हुन्छौँ। त्यसै कुरालाई मेन्टेन गर्नको लागि जस्तो विभिन्न खानेकुराहरूको गुणस्तरको आधारहरू र गुणस्तरीयता र त्यसमा हुनुपर्ने तत्त्वहरूको बारेमा विभिन्न सरकारी निकायहरूले एउटा स्ट्यान्डर्डहरू चाहिँ सेट गरेको हुन्छ र त्यो स्ट्यान्डर्डभित्रका वस्तुहरू मात्र उपभोगको लागि चाहिँ बजारमा बिक्री वितरण गर्न पाइने हुन्छ। र हामीले पनि केही सामग्रीहरू बजारमा किन्दाखेरि जहिले पनि त्यो सामग्री उपभोग गर्दाखेरि प्रतिकूल असर के कति पर्छ भन्ने कुरालाई सधैँ बुझिरहेका हुन्छौँ अथवा ख्याल गरेका हुन्छौँ र त्यो अनुरूप त्यो वस्तुको हामीले प्रयोग गर्छौँ। जस्तो तरकारी किन्दा पेस्टिसाइड्सको कुराहरू हैन, अनि त्यसमा लागेको किराहरू के को अवस्था छ, त्यस्तो कुराहरू ख्याल गर्ने गरिन्छ। यो सेनिटरी र फाइटोसेनिटरी भन्ने जुन शब्द छ यो चाहिँ प्राय गरी विभिन्न किसिमका वस्तुहरूको इन्टरनेसनल ट्रेड गर्दाखेरि युज हुने हुन्छ। जस्तो एनिमलसँग रिलेटेड प्रोडक्टहरू छ भने सेनिटरी सर्टिफिकेसन र प्लान्टसँग रिलेटेडको लागि चाहिँ फाइटोसेनिटरी सर्टिफिकेट चाहिँ आवश्यक हुन्छ। अब यो सेनिटरी र फाइटोसेनिटरी मेजर्स चाहिँ किन हामीले बुझ्नुपर्ने हुन्छ भन्दा विश्व व्यापार सङ्गठनको सदस्य भइसकेपछि यो एसपीएस मेजर्स चाहिँ अनिवार्य रूपमा चाहिँ अपनाउनु पर्ने हुन्छ। र यो एसपीएस एग्रिमेन्टले चाहिँ हामीलाई के गर्छ त भन्दा हाम्रो आफ्नो देशको कुनै पनि वस्तुको स्ट्यान्डर्ड सेट गर्नको लागि अधिकार दिन्छ। जस्तो उदाहरणको लागि हामीले चाहिँ हाम्रो उत्पादन भएको घिउको गुणस्तरीयता हामी एउटा निर्धारण गर्न सक्छौँ र बाहिरबाट ल्याउने त्यो सामग्रीले पनि हाम्रो नेपालमा सेट गरेको स्ट्यान्डर्ड मिट गर्न सक्नुपर्दछ र मात्र त्यो चिज हामीले इम्पोर्ट गर्नको लागि पर्मिसन अथवा इम्पोर्ट गर्न पाइने हुन्छ। र हामीले एक्सपोर्ट गर्दा पनि त्यो हामीले सेट गरेको स्ट्यान्डर्ड जुन छ त्यो हाम्रो सामग्रीले चाहिँ अथवा हाम्रो प्रोडक्टले चाहिँ फुलफिल गरेको हुनुपर्छ हैन। त्यो यो एउटा देशलाई दिएको एउटा अधिकार पनि हो। यो चाहिँ हामीले चाहिँ बेसिकल्ली चाहिँ साइन्स बेस्ड एप्रोचबाट मात्रै गर्नुपर्ने हुन्छ, भनेको लोजिकल हुनुपर्छ। भनेको कुनै पनि स्ट्यान्डर्डहरू हामीले कस्तो हिसाबले बनाउनु पर्यो भन्दा त्यसले ट्रेडलाई पनि फेसिलिटेट गर्न सकोस् र त्यसले human health, animal health, plant हेल्थलाई पनि प्रोटेक्सन गर्न सकोस् भन्ने आधारमा चाहिँ साइन्सको बेसिसमा चाहिँ हामीले त्यो स्ट्यान्डर्डहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ। यसले चाहिँ बायसनेसलाई चाहिँ मिनिमाइज गर्छ। भनेको कुनै पनि सामग्री बाहिरबाट आउने सामग्री र त्यही उत्पादन हुने सामग्रीको लागि एउटै स्ट्यान्डर्ड को मेन्टेन गर्ने गर्छ, जसले डिस्क्रिमिनेसन चाहिँ हटाउन सहयोग गर्छ। यो एसपीएस एग्रिमेन्ट चाहिँ इन्टर भएको चाहिँ डब्लुटिओको इस्टाब्लिसमेन्ट पछि हो। भनेको डब्लुटिओमा चाहिँ म्यान्डेटरी एसपीएस एग्रिमेन्ट चाहिँ म्यान्डेटरी नै थियो। त्यसपछि यो एसपीएस एग्रिमेन्ट पनि त्यसैसँगै आएको हो। यो एसपीएस एग्रिमेन्टको अलिकति इतिहासको कुरा हेर्दाखेरि चाहिँ उरुग्वे राउन्डबाट चाहिँ जुन त्यति बेला चाहिँ मल्टिल्याटरल ट्रेडहरू नेगोसिएसन गर्नको लागि चाहिँ यो किसिमको व्यवस्था गरेर जानुपर्छ भनेर 15 अप्रिल 1994मा चाहिँ मराकेस भन्ने उसमा चाहिँ साइन्ड भएर चाहिँ एप्लाईमा आएको छ भन्ने कुराहरू छ। त्यसै गरी अब यो हामीले चाहिँ एसपीएस मेजर्सको ठ्याक्कै डेफिनेसनलाई हामीले चाहिँ बुझ्न खोज्यौँ भने यो भनेको के हो त भन्दा यसले चाहिँ human life, animal life, plant life र होल कन्ट्रीलाई यो विभिन्न जुन एडिटिभ्सहरू, कन्टामिनेन्टहरू अनि त्यसपछि पेस्टहरू हैन, डिजिज कजिङ अर्गानिजमहरूको रिस्कबाट चाहिँ प्रोटेक्सन गर्ने गर्छ। जस्तो ह्युमन लाइफलाई चाहिँ जस्तो एडिटिभ्सहरू, कन्टामिनेन्टहरू हैन, toxin, disease causing organism, plant, animal carried डिजिजहरू, यिनीहरूकोबाट जुन हुन सक्ने रिस्कलाई चाहिँ प्रोटेक्सन गर्छ एसपीएसले हैन, एसपीएस मेजर्सले। त्यस्तै गरी एनिमल लाइफको कुरामा पनि विभिन्न किसिमका एडिटिभ्सहरू, टक्सिन्स हैन, पेस्ट, डिजिज कजिङ अर्गानिजम्सहरूबाट हुन सक्ने रिस्कलाई चाहिँ प्रोटेक्सन दिन्छ। त्यसै गरी विभिन्न पेस्टहरू, डिजिज कजिङ अर्गानिजम अनि डिजिजहरूबाट प्लान्ट लाइफलाई पनि जुन हुन सक्ने रिस्क हुन्छ नि, त्यसबाट प्रोटेक्सन गर्नको लागि मद्दत गर्छ र ओभरअलमा कन्ट्रीको प्रोटेक्सन गर्छ। कसरी त भन्दा जुन विभिन्न किसिमका जुन प्याथोजेन्सहरू कन्ट्रीमा चाहिँ इन्ट्री भएर त्यसपछि इस्टाब्लिसमेन्ट भएर स्प्रेड भएर जुन किसिमको हानि नोक्सानी पुर्याउँछ त्यो रिस्कलाई चाहिँ कन्ट्रीलाई नै प्रोटेक्सन गर्ने काम गर्छ एसपीएस मेजर्सले। भनेको mainly SPS measures is related to health. त्यो हेल्थ चाहिँ ह्युमन हेल्थ हुन सक्यो, एनिमल हेल्थ हुन सक्यो, प्लान्ट हेल्थ हुन सक्यो, एज अ कन्ट्रीको अथवा इन्भाइरोमेन्ट हेल्थ हुन सक्यो। भनेको SPS is directly connected to the health. अब यो एसपीएस पछि हामी अर्को छ टिबिटी एग्रिमेन्ट छ। यो टिबिटी एग्रिमेन्ट भनेको टेक्निकल ब्यारियर टु ट्रेड भन्छ। भनेको यो चाहिँ एसपीएस मेजर्स भन्दा अझ बढी के छ त, ब्रोड छ। यसले चाहिँ तपाईँको यो एसपीएस एग्रिमेन्ट भन्दा अझै अगाडिबाट पनि सुरु भएको छ, करिब 18-20 वर्ष अघिबाट पनि सुरु भएको छ। यसमा के भनेको छ भन्दा in the Tokyo round of multilateral trade negotiation 1974 to 79 an agreement on TBT was negotiated भनेको छ हैन। यसले चाहिँ के के कुरालाई चाहिँ मेनली फोकस गर्छ त भन्दा environmental protection, animal welfare, consumer interest, जुन यो कुराहरू चाहिँ यो एसपीएसले चाहिँ गरेको थिएन हैन। Rather than health are not covered by SPS rather than TBT भन्छ। जुन एसपीएसले कभर नगरेको एरियाहरूलाई पनि टिबिटीले चाहिँ कभर गरेको हुन्छ। Animal protection, sorry animal welfare, environmental protection, consumer इन्ट्रेस्टहरूका कुरालाई पनि यसले चाहिँ एड्रेस गर्छ टेक्निकल ब्यारियर टु ट्रेडले। अब यसमा चाहिँ जस्तो एसपीएसमा जस्तै यसमा पनि टेक्निकल रेगुलेसन्सहरू, स्ट्यान्डर्ड्स अनि त्यसपछि टेस्टिङ, सर्टिफिकेसन प्रोसिडरहरू, यो कुराहरू पनि टिबिटीमा हुन्छ। त्यस्तै गरी यसको स्कोप चाहिँ धेरै ठुलो छ। भनेको एसपीएसको भन्दा टिबिटीको स्कोप चाहिँ वाइडर छ र यसले चाहिँ कार सेफ्टीदेखि तपाईँको इनर्जी सेभिङ डिभाइससम्मको एरियालाई चाहिँ यसले चाहिँ कभर गर्छ। भनेको चाहिँ तपाईँको जस्तो फुड प्याकेजिङको कुराहरू हैन, लेबलिङको कुराहरू पनि यसले चाहिँ कभर गर्ने हुन्छ। अब यो तपाईँको टिबिटी एग्रिमेन्ट चाहिँ एसपीएस जस्तो स्पेसिफिक भन्ने चाहिँ हुँदैन हैन। जस्तो यो चाहिँ इन्डस्ट्रियल, एग्रिकल्चरल गुड्स सबैमा एप्लाइड पनि हुन्छ र यसले चाहिँ प्रोडक्सन मेथड भन्दा पनि प्रोडक्सन मेथडलाई चाहिँ यसले प्रायोरिटीमा हेर्दैन हैन, did not cover the production methods भनेको छ। त्यसै गरी यसमा एसपीएस मेजर्स हुने भएन टिबिटीमा हैन। अनि यसमा चाहिँ के हुन्छ त भन्दा it applies to all technical regulations, mandatory and voluntary standards and conformity assessment procedure भन्छ। अब यो जुन टिबिटी र एसपीएस को बारेमा हामीले कुरा गर्यौं। अब यो टिबिटी मेनली चाहिँ हेल्थभन्दा बाहिरको कुराहरूसँग, जस्तो हामीले बाइकको टायरको कति प्रेसरसम्म चाहिँ थाम्न सक्ने भन्यो भने त्यो टिबिटी अन्तर्गत पर्यो हैन। जस्तो कुनै पनि प्रोडक्ट चाहिँ यस्तो किसिमको यस्तो खालको प्याकेजमा हुनुपर्छ भन्यो भने टिबिटी अन्तर्गतको कुराहरू पर्यो हैन। अनि यो टिबिटी र एसपीएस दुइटै चाहिँ के हो त भन्दा इन्टरनेसनल ट्रेडको लागि चाहिँ फेसिलिटेट गर्नको लागि चाहिँ यो दुईटा एग्रिमेन्टहरू चाहिँ इस्टाब्लिस भएको हो हैन। अब यो एसपीएस जुन एग्रिमेन्ट छ यसलाई प्रयोग गरेर नेपालले विक्रम सम्वत 2075 साल 10 महिना 14 गतेमा 14 गते चाहिँ के निर्णय गर्यो भन्दा यो अफ्रिकन स्वाइन फिभर फैलिएको देशहरूबाट सुँगुर, बुङ्गुर अनि त्यसपछि बँदेल र तिनीहरूको मासु र मासुको बाट बनेको प्रशोधित र अप्रशोधित पदार्थहरू ल्याउनको लागि ब्यान्ड गर्यो। त्यो भनेको एसपीएस मेजर्सलाई चाहिँ टेकेर त्यो गर्न सकियो। त्यस्तै अर्को भनेको तपाईँको 2073 8 महिना 20 गते यो नेपालमा चाहिँ बर्ड फ्लू देखिएको देशबाट हैन पन्छी र पन्छीजन्य चिजहरू कुराहरू ल्याउनको लागि चाहिँ ब्यान्ड गरियो हैन। त्यो पनि के को आधारमा हो त भन्दा एसपीएस मेजर्स अथवा एसपीएस एग्रिमेन्टको बेसिसमा हो। यो एसपीएस र टिबिटी एग्रिमेन्टले चाहिँ के गर्छ भन्दा आफ्नो कन्ट्रीलाई चाहिँ बाहिरबाट हुन सक्ने जुन गुणस्तरहीन अथवा चाहिँ स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्ने चिजहरूलाई चाहिँ रोक्ने काम गर्छ। जस्तो एसपीएस एग्रिमेन्ट अन्तर्गत त्यसको परिपालना अन्तर्गत भनौँ न त्यसको लागि चाहिँ जस्तो बोर्डर एरियाहरूमा जस्तो एनिमल क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन हैन, अनि त्यसपछि खाद्य क्वारेन्टाइनहरू चाहिँ रहने गर्छन्। तिनीहरू भनेको के हो त भन्दा एसपीएस अन्तर्गत त्यो जो कुनै पनि सामान बाहिर पठाउँदा र भित्र ल्याउँदा तोकिए अनुसारका स्ट्यान्डर्डहरू फुलफिल गरेको छ कि छैन भनेर चाहिँ एसुरेन्स गर्ने, सर्टिफिकेसन गर्ने गर्छन्। भनेको मेनली चाहिँ के हो त भन्दाखेरि इन्ट्री, इस्टाब्लिसमेन्ट र स्प्रेडलाई चाहिँ प्याथोजेनको रोक्ने भनेको मेन काम भनेको यो जुन क्वारेन्टाइन सिस्टमले गर्छ। अब हामीले यति भनिसकेपछि लगभग टिबिटी र एसपीएसको बारेमा धेरै कुराहरू पनि क्लियर भयो होला हैन। अब हामीले केही इक्जाम्पलहरू लिन सकिन्छ, जस्तो कुन बेलामा हामीले त्यसलाई कुन अवस्थालाई हामी एसपीएसको रूपमा हेर्न सकिन्छ, कुनलाई चाहिँ टिबिटीको रूपमा हेर्न सकिन्छ भनेर हैन। जस्तो एउटा मैले इक्जाम्पल के भन्न चाहेँ भन्दा जस्तो यो विभिन्न किसिमका मिल्क प्रोडक्टहरू बनाउँदा अनिवार्य रूपमा दुध चाहिँ पास्चुराइज गर्नुपर्छ भन्यो भने त्यो भनेको एसपीएस हो कि हैन। भनेको प्रोडक्सन प्रोसेसमा त्यसले ख्याल गर्यो नि त, भनेको दुध चाहिँ कमसेकम पास्चुराइज गरेको हुनुपर्छ। पास्चुराइज गरेको हुनुपर्छ भन्नुको अर्थ हेल्थ कन्सर्न्स भयो हैन। तर जस्तो सिगरेटमा चाहिँ धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर त्यो चुरोटको बट्टामा लेख्नुपर्ने प्रावधान के अन्तर्गत पर्छ त भन्दा technical barrier to trade TBT अन्तर्गत पर्छ कि। भनेको धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भनेर जुन तपाईँको सिगरेटको बट्टामा लेख्नु पर्छ नि त्यो भनेको चाहिँ टिबिटी अन्तर्गत पर्न जान्छ हैन। अब हामीले त्यस्तै केही इक्जाम्पलहरू लिन सकिन्छ हैन टिबिटी र एसपीएसको। जस्तो maximum level for pesticides in vegetables भन्यो, तरकारीमा पेस्टिसाइड्सको चाहिँ म्याक्सिमम लेभल को बारेमा केले एड्रेस गर्छ त? अभियसली यो चाहिँ पेस्टिसाइड्स भनेपछि हेल्थसँग कन्सर्न्सको कुरा भयो, यो चाहिँ एसपीएसले गर्ने भयो। त्यसै गरी अर्को छ fumigation requirement for fruit to prevent the introduction of fruit fly। भनेको फ्रुट फ्लाई भनेको एउटा पेस्ट भयो, त्यसको इन्ट्रोडक्सनलाई चाहिँ रोक्ने भनेको क्वारेन्टाइन सिस्टम जस्तो हैन। त्यसको लागि के गर्नुपर्छ? फ्युमिगेसन गर्नुपर्छ भन्यो भने यो चाहिँ के अन्तर्गत पर्यो त? सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्स अन्तर्गत हैन। अब हामीले यो फ्युमिगेसन यो प्लान्टसँग रिलेटेड भनेपछि त फाइटोसेनिटरी भन्छौँ हैन, एनिमलसँग रिलेटेडलाई सेनिटरी भन्छौँ हैन। अब त्यस्तै अर्को छ specification for fire resistant door भन्यो। यहाँ चाहिँ के छ त भन्दा फायर रेसिस्टेन्ट डोरको कुरा छ के हैन। फायर रेसिस्टेन्ट डोरको चाहिँ स्पेसिफिकेसन यस्तो यस्तो हुनुपर्छ भन्यो भने त्यो के अन्तर्गत पर्यो त? यो हेल्थभन्दा अलिकति हेल्थ कन्सर्न्स नभएको हुनाले यसलाई हामी केमा राख्न सक्छौँ त? टेक्निकल ब्यारियर टु ट्रेड अन्तर्गत राख्न सक्छौँ हैन। भनेको डोरको स्पेसिफिकेसन यस्तो यस्तो हुनुपर्छ, फायर रेसिस्टेन्टको लागि यति बाक्लो हुनुपर्छ यस्तो भन्ने कुराहरू भयो भने त्यो चाहिँ टिबिटी अन्तर्गत पर्यो हैन। त्यस्तै अर्को चाहिँ लेबलिङ रिक्वायरमेन्ट्स फर फार्मास्युटिकल्स भनेको जस्तो औषधिहरूमा यति एमजी यो औषधि छ, यो यति यति मिक्स छ भनेर लेख्यो नि होइन, त्यो लेख्यो नि, त्यो कुरा चाहिँ के अन्तर्गत पर्छ भन्यो। लेख्नु कुरा त स्वास्थ्यसँग होइन नि त, लेख्ने त जानकारीको लागि मात्र हो नि त। त्यही भएर यसलाई पनि हामीले केमा राख्न सकिन्छ त? टिबिटीमा राख्न सकिन्छ होइन। त्यसभित्र हुनुपर्छ भन्ने कुरा चाहिँ एसपिएसतिर भयो होइन, तर त्यो लेबलिङ गरेको कुरा चाहिँ हामी केमा राख्न सक्छौँ त?
टिबिटीमा राख्न सक्छौँ हैन। त्यसै गरी अर्को इक्जाम्पलमा चाहिँ प्याकेजिङ रिक्वायरमेन्ट्स फर फर्टिलाइजर भनेको जुन फर्टिलाइजरमा चाहिँ प्याकेजिङ चाहिँ गर्नुपर्छ भन्ने कुरा, खुल्ला रूपमा हुनुपर्छ, हुनु हुँदैन, यसरी प्याकेजिङ गर्नुपर्छ भन्यो भने त्यो पनि के भयो त? टिबिटी भयो है। त्यसै गरी न्युट्रिसन लेबलिङ फर फुड्स हैन, फुड्सहरूमा चाहिँ न्युट्रिसन भनेको यति भिटामिन छ, क्याल्सियम यति छ भनेर लेख्ने कुराहरू पनि के अन्तर्गत पर्यो त? टिबिटी अन्तर्गत पर्यो। त्यो लेख्ने कुरा बाहिरको कुरा भयो कि हैन। त्यो चाहिँ केसँग जोडिन्छ त भन्दा कन्ज्युमर इन्ट्रेस्टसँग जोडिन सक्छ कि कन्ज्युमर इन्ट्रेस्टसँग जोडिने कुराहरू सब केमा पर्छ त? टेक्निकल ब्यारियर टु ट्रेड। जुन चाहिँ हेल्थ कन्सर्नसँग रिलेटेड हुन्छ त्यो एसपिएससँग पर्यो। त्यो बाहेक जस्तो इन्भाइरोमेन्टल प्रोटेक्सनको कुरा भन्यौँ हैन, एनिमल वेलफेयरको कुराहरू भन्यौँ, अनि कन्ज्युमर प्रिफरेन्सको कुराहरू भन्यौँ, त्यो भनेको के अन्तर्गत पर्यो त? टिबिटी अन्तर्गत पर्यो। अनि certification requirement for imported animal related to FMD भन्यो भनेको यहाँ के भन्यो भन्दा एफएमडी भनेको जुन इम्पोर्ट गर्ने एनिमलमा चाहिँ एफएमडी को छैन अथवा चाहिँ भनेर जुन सर्टिफिकेसन रिक्वायर्ड हुन्छ नि त्यो के अन्तर्गत पर्छ भनेको यहाँनिर के भन्दा यो चाहिँ डिजिजको चाहिँ इन्ट्रोडक्सनसँग सम्बन्धित कुरा हो नि त यो हैन। त्यो कारणले गर्दा यो के भयो त? सेनिटरी एन्ड फाइटोसेनिटरी मेजर्स अन्तर्गत भयो, सेनिटरी रिक्वायरमेन्ट भयो यो चाहिँ है। अब यस्तै अर्को छ recognition of pest free area भनेको छ। Recognition of pest free area, pest free एरियाको चाहिँ रिकग्नाइज गर्नु पनि के अन्तर्गत पर्यो त? एसपिएस अन्तर्गत पर्यो है। त्यस्तै गरी अर्को quality criteria for dairy product, dairy प्रोडक्टको जस्तो क्वालिटी क्राइटेरिया भनेको यति फ्याट हुनुपर्छ, यति क्याल्सियम हुनुपर्छ भन्ने कुराहरू छ नि, त्यो चाहिँ केसँग सम्बन्धित रह्यो त? त्यो पनि सेनिटरी एन्ड फाइटोसेनिटरीसँग रिलेटेड। अब यति कुराहरू भनिसकेपछि अब हामीले एउटा थप जानकारी के पनि लिन सकिन्छ भन्दा यो कुनै पनि देशमा, जुनसुकै देशमा यो एसपिएस इन्क्वायरी पोइन्ट चाहिँ हुन्छ भनेको त्यो देशमा चाहिँ प्रिभेल गर्ने विभिन्न लहरू के के छन् भनेर कसैले चाहिँ बुझ्न खोज्यो भने त्यो एसपिएस इन्क्वायरी पोइन्टहरू हुन्छ, त्यसमार्फत बुझ्न सक्छ कि। किन भन्दा इन्टरनेसनल ट्रेड गर्दाखेरि विभिन्न देशहरूको त सबैलाई थाहा नहुन सक्छ, त्यो भएर चाहिँ त्यसको बारेमा जानकारी दिनको लागि सबै यो डब्लुटिओ मेम्बरहरूले चाहिँ के को हुन्छ त तिनीहरूसँग एसपिएस इन्क्वायरी पोइन्टहरू हुन्छ, त्यहाँ चाहिँ के गर्न सकियो त हामीले त्यहाँको विभिन्न स्ट्यान्डर्डहरू के छ भनेर बुझ्न सकियो। यो एसपिएस इन्क्वायरी पोइन्ट चाहिँ एउटा भन्दा पनि बढी राख्न पनि सकिन्छ र अहिले त्यो आवश्यकता अनुसारको कुरा भयो। नेपालमा चाहिँ डिएफटिक्युसी अन्तर्गत चाहिँ एसपिएस इन्क्वायरी पोइन्ट भनेर रहेको छ हैन। त्यस्तै अर्को हुन्छ नेसनल नोटिफिकेसन अथोरिटी हैन। यो एसपिएसहरूको लागि अथवा टिबिटीहरू यिनीहरूको लागि तपाईँको विशेष गरी एसपिएसको लागि एनएनए भन्छ, नेसनल नोटिफिकेसन अथोरिटी। यो चाहिँ प्राय गरी एउटा मात्रै हुन्छ हैन। यो हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत रहेको छ। यसले चाहिँ के गर्छ भन्दा जस्तो हाम्रो देशमा चाहिँ विभिन्न स्ट्यान्डर्डहरू अथवा डाइरेक्टिभ्सहरू केही कुराहरू चेन्ज भयो भने डब्लुटिओ मेम्बर कन्ट्रीहरूलाई त्यसको चाहिँ जानकारी चाहिँ पठाउने गर्छ है। त्यो चाहिँ के भयो त? नेसनल नोटिफिकेसन अथोरिटी। यो चाहिँ हामीले हाम्रो कृषि मन्त्रालय अन्तर्गत छ भन्ने। यति भन्दै भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै यस भिडियोसँग सम्बन्धित सल्लाह सुझाव अथवा कुनै जिज्ञासा भएमा कमेन्ट अथवा चाहिँ इमेल मार्फत चाहिँ जानकारी गराउनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय पशुधन।